हामीले चाहिँ च्याप्टर 2 अन्तर्गत तिनवटा चिज पढिसक्यौँ। जस्तै के पढ्छौँ भनेको थियौँ हामीले भने डिमान्ड फङ्सन पढ्छौँ भनेको थियौँ, सप्लाई फङ्सन पढ्छौँ भनेको थियौँ, मार्केट चाहिँ एफिसियन्टको कुरा गर्छु भनेको थियौँ, त्यसपछि मार्केट चाहिँ हामीले इक्विलिब्रियमको कुरा गर्छौँ भनेको थियौँ। भन्दा इक्विलिब्रियमसम्मका कुरा भयो भने अब एफिसियन्सीको कुरा आउँछ। एफिसियन्सी चाहिँ हामीले कन्सेप्ट अफ मार्केट एफिसियन्सीको कुरा गर्दाखेरि मार्केट भनेको के हो? What is market? Interaction between buyer and seller. Buyer र सेलर बिचको इन्टरेक्सन हुन्छ भने त्यसलाई मार्केट भन्छ। हामी मार्केटमा गएर तरकारी किन्छौँ भन्दैनौँ, मार्केट गएर तरकारी किन्छौँ किन भन्छौँ भन्दाखेरि हामी किन्ने मान्छे पनि जान्छौँ, त्यहाँ बेच्ने मान्छे पनि हुन्छ, त्यही भएर त्यसलाई मार्केट भनेको हो। त्यो मार्केट भनेको चाहिँ जहाँ चाहिँ इन्टरेक्सन हुन्छ बायर र सेलरको बिच। र चाहिँ मार्केट एफिसियन्ट, त्यो मार्केट चाहिँ एफिसियन्ट कति बेला हुन्छ, त्यो चाहिँ राम्रोसँग त्यो मार्केट चलिरहेछ भन्ने कुराहरू कसरी थाहा हुन्छ भने रिसोर्स are अप्टिमल्ली युटिलाइज्ड भनेको तरकारी बजारमा गएर तरकारीहरू खेर भएको छैन, जति डिमान्ड छ त्यति सप्लाई छ, जति चाहिँ त्यसले बेनिफिट पाउनुपर्ने हो त्यति कस्ट बराबरको बेनिफिट पाइरहेछ भने चाहिँ त्यसलाई चाहिँ के भन्छ, मार्केट एफिसियन्ट मार्केट भन्छ। जस्तै त्यहाँ गएको म यो सोचेर एउटा मूल्य सोचेर गइरहेको छु, त्योभन्दा त ड्रास्टिक डिफ्रेन्स रहेछ मूल्यमा, म किन्नै सकिरहेको छैन, त्यहाँ गएर म फर्केर आइरहेको छु भने त एफिसियन्ट मार्केट त भएन नि त्यो। त्यही भएर एफिसियन्ट मार्केट भनेको चाहिँ जहाँ रिसोर्सहरू युटिलाइज हुन्छ, अप्टिमल्ली युटिलाइज हुन्छ। र चाहिँ मार्केट एफिसियन्सी भन्दाखेरि अर्को पर्सपेक्टिभबाट हामीले चाहिँ कसरी इकोनोमिकको भाषामा चाहिँ कसरी बुझ्न सक्छौँ भन्दा मार्जिनल बेनिफिट अफ कन्जम्सन र मार्जिनल कस्ट अफ प्रोडक्सन जहाँ इक्वल हुन्छ त्यहाँ चाहिँ के हुन्छ, मार्केट एफिसियन्ट भनेर बुझिन्छ। जस्तै मार्जिनल बेनिफिट अफ कन्जम्सन भनेको चाहिँ के बुझिन्छ भन्दाखेरि कन्जम्सन गर्दाखेरि हामीलाई जुन बेनिफिट प्राप्त हुन्छ, मान्छेले खानकी खाँदाखेरि जुन बेनिफिट प्राप्त हुन्छ र त्यो खानकी किन्दाखेरिको जुन हामीले कस्ट लागेको छ त्यसको दुईवटा बराबर भयो भने, जस्तै तरकारी ल्याएर बेच्ने भनेर कालीमाटी भनियो, हामीले कालीमाटी लिएर आएर बेच्दाखेरि हामीलाई लिएर आएको कस्ट र चाहिँ हामीले बेच्दाखेरिको जुन बेनिफिट हुन्छ त्यो दुईवटा मिलेन भने त त्यो त त्यहाँ त मार्केट एफिसियन्ट त भएन नि, त्यसको रिसोर्सहरूको फुल्ली युटिलाइज त भएन नि, त्यसमा खेर गइरहेछ नि चिजहरू भन्दै दुइटाको कन्जम्सनको बेनिफिट र कस्टको अफ प्रोडक्सनको मार्जिनल कस्ट अफ प्रोडक्सनको कस्ट चाहिँ के हुनुपर्छ, इक्वल हुनुपर्छ। जस्तै हामी एउटा फिगर मार्फत बुझौँ, हामीले अघि नै धेरैचोटि बनाइरहेको छौँ यो फिगर चाहिँ, तर यसमा चाहिँ के डिफ्रेन्स छ अलिकति भने हामीले चाहिँ सप्लाई कर्भलाई चाहिँ मार्जिनल कस्ट भन्छौँ। किन भन्दा जति जति प्राइस बढ्दै गयो, जति जति क्वान्टिटी बढ्दै गयो त्यति के हुन्छ, कस्ट बढ्दै जान्छ। र चाहिँ हामीले बेनिफिट चाहिँ जति प्रोडक्टहरू अथवा आउटपुट चाहिँ बढ्दै गयो, डिमान्ड बढ्दै गयो, त्यति चाहिँ बेनिफिट चाहिँ के हुन्छ, कम हुन्छ भनेको छौँ होइन। त्यो भएको कारणले गर्दाखेरि जहाँ चाहिँ एमसी र चाहिँ एमबी मिट हुन्छ, एमबी भनेको मार्जिनल बेनिफिट, एमसी भनेको मार्जिनल कस्ट, जहाँ चाहिँ मिट हुन्छ त्यो ठाउँमा इक्वल भएको ठाउँलाई चाहिँ हामी एफिसियन्ट हुन्छ भनेर पहिले भनिसकेका छौँ होइन। त्यसलाई चाहिँ डिमान्डलाई चाहिँ मार्जिनल बेनिफिट मानियो र सप्लाई चाहिँ मार्जिनल कस्ट मानियो भने त्यो जुन इक्विलिब्रियम पोइन्ट हुन्छ त्यो चाहिँ के हो, मार्केट एफिसियन्ट मार्केट हो। र चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भन्दा मार्केट एफिसियन्सी चाहिँ हुँदैन, एफिसियन्ट नहुन सक्छ मार्केट। मार्केटमा जहिले एफिसियन्ट मार्केट हुन्छ भन्ने छैन, बेनिफिट र कस्ट चाहिँ त्यहाँ चाहिँ मिट नहुन सक्छ। त्यस्तो कन्डिसनमा चाहिँ हामीले के गर्ने त भन्दाखेरि एफिसियन्ट भनेको त प्रपर युटिलाइजेसन हो नि त। प्रपर युटिलाइजेसन भएन भने के गर्न सकिन्छ भन्दा by moving production to lower cost seller. जुन सेलरले चाहिँ एकदम लोवर कस्टमा फुल्ली युटिलाइज गरेर प्रोडक्सन गर्न सक्छ त्यो चाहिँ सेलरलाई दिने। जस्तै उसले चाहिँ के भइरहेछ, एउटा मान्छेले चाहिँ केही सामान दिइरहेछ, त्यो त्यसमा भ्यालु पनि गर्दैन, छ्याल्ली ब्याल्ली खर्च गरिरहेछ, कस्टहरू धेरै छ, बेनिफिट थोरै छ, त्यस्तो मान्छेलाई त युटिलाइज दियो, रिसोर्स दिएर त काम छैन नि, उसले युटिलाइज गरेको छैन नि। तर यस्तो यस्तो चाहिँ सेलरलाई दियो जसले चाहिँ त्यसको भ्यालु बुझेको छ र थोरैभन्दा थोरै कस्टमा चाहिँ धेरै आउटपुटहरू निकाल्न सक्छ भने त्यस्तो चिज त्यस्तो बेलामा चाहिँ हाम्रो के हुन्छ, मार्केट एफिसियन्ट हुन्छ। र अर्को चाहिँ कसो गर्न सकिन्छ भन्दाखेरि सेलरले मात्रै बल दिएर भएन, त्यो किन्ने मान्छेले पनि त्यो कमोडिटीको भ्यालु बुझेको हुनु पर्यो। किनेर लिएर आयो, त्यत्तिकै फालिरहेछ, सडकमा फालिरहेछ, त्यसपछि त्यो कन्जम्सन चाहिँ हाम्रो के भयो भन्दा एक्सपेक्टेसन मिट भएन, युटिलाइज रिसोर्सहरू युटिलाइज भएन। त्यही भएर हामीले के गर्न सक्छौँ मार्केट एफिसियन्ट बनाउनको लागि भने by moving consumption to higher commodity value. जो यस्तो मान्छेलाई दिने, यस्तो कन्जम्सन गर्ने मान्छेलाई दिने जसलाई चाहिँ त्यो भ्यालु एकदम हाई छ।
जस्तै खान्की कसलाई दिने भन्दा जो भोको छ भन्छ नि, जो भोको छ त्यसैलाई खान्की दिने हो। त्यस्तै गरेर चाहिँ हामीले मार्केट चाहिँ एफिसियन्ट बनाउन सकिन्छ, रिसोर्सलाई चाहिँ फुल्ली युटिलाइज गर्न सकिन्छ। अर्को भनेको and competitive market is the most efficient market because it maximize welfare। भनेको हामीले भन्यौँ नि, वेलफेयर भनेको के हो भन्दाखेरि एफिसियन्सी हो, फुल्ली युटिलाइज गर्ने हो, खेर नफाल्नु हो। भन्दा वेलफेयर जहाँ कम्पिटेटिभ मार्केट हुन्छ त्यहाँ चाहिँ कस्टको चाहिँ एकदम ध्यान हुन्छ, थोरै कस्ट भएकोले गर्छ। त्यसपछि गएर जसले चाहिँ धेरै भ्यालु दिन्छ त्यो प्रोडक्टलाई, त्यसले मात्रै त्यो भ्यालु भएको प्रोडक्टलाई मात्रै किनिरहेको हुन्छ होइन। त्यो दुइटा मिट हुन्छ कहाँ भन्दाखेरि कम्पिटेटिभ मार्केटमा। त्यही भएर कम्पिटेटिभ मार्केटमा चाहिँ एफिसियन्ट मार्केट हुन्छ भनेर भन्छ। किनकि त्यो एफिसियन्ट मार्केट चाहिँ केले मात्रै सम्भव छ भन्दाखेरि जहाँ त्यहाँ चाहिँ वेलफेयर चाहिँ म्याक्सिमाइज हुन्छ, फुल्ली युटिलाइज हुन्छ रिसोर्सेसहरू। मार्केट एफिसियन्सीको अर्को टपिक भनेको types of market efficiency। Market efficiency चाहिँ कति प्रकारका हुन्छन्, कस्ता कस्ता हुन्छन् मार्केट एफिसियन्सी। अब मार्केट एफिसियन्सीको टाइपहरूमध्ये हामी मेनली चाहिँ पाँचवटा टाइपहरू पढ्छौँ मार्केट एफिसियन्सीको। फर्स्टमा चाहिँ एलोकेटिभ एफिसियन्सी। एलोकेटिभ एफिसियन्सी भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भन्दाखेरि goods and service distributed as per customer preference। यो एफिसियन्सीमा चाहिँ के हुन्छ भन्दा कस्टमरले जे खोजेको छ, जे प्रिफर गरेको छ, त्यही चाहिँ हामीले चाहिँ गुड्स एन्ड सर्भिस डिस्ट्रिब्युट गर्छौँ। भनेको जसलाई जे चाहिएको छ त्यही हामीले चाहिँ डिस्ट्रिब्युट गर्छौँ, नचाहिएको चिज हामीले दिएर फाल्तु फाल्दैनौँ। यो चाहिँ भन्छ अलोकेटिभ इफिसियन्सी। अलोकेट गर्ने, राइट ठाउँमा अलोकेट गर्ने, जसमा चाहिँ प्राइस र मार्जिनल कस्ट चाहिँ के हुन्छ, इक्वल हुन्छ। भनेको त्यो प्रोडक्टको चाहिँ कस्ट र त्यो प्रोडक्टको प्राइस चाहिँ के हुन्छ, एकदम इक्वल हुन्छ, जसको कारणले गर्दाखेरि अलोकेटिभ एफिसियन्सी मेन्टेन हुन्छ। अर्को भनेको प्रोडक्टिभ इफिसियन्सी। प्रोडक्टिभ एफिसियन्सीले के बुझ्छौँ भन्दा the optimal combination of input result in the maximum amount of output at minimum cost। Minimum कस्टमा हामीले चाहिँ म्याक्सिमम आउटपुट गेन गर्छौँ भने त्यस्तो कम्बिनेसन जस्तो यस्तो कम्बिनेसन जसमा चाहिँ मिनिमम कस्टमा म्याक्सिमम आउटपुट गेन गर्छौँ भने त्यसलाई हामीले भन्छौँ प्रोडक्टिभ इफिसियन्सी। नाममै छ प्रोडक्टिभ इफिसियन्सी। प्रोडक्टिभ भनेको के हो भन्दा इनपुट भर्सेस आउटपुट हो। अब इनपुट भर्सेस आउटपुटमा चाहिँ थोरै इनपुटले चाहिँ धेरै आउटपुट निकाल्ने, जसको कारणले गर्दा मिनिमम कस्ट होस् र चाहिँ म्याक्सिमम आउटपुट निक्लोस्, त्यस्तो अवस्थाको एफिसियन्सीलाई चाहिँ हामीले के भन्छौँ, प्रोडक्टिभ एफिसियन्सी भन्छौँ। जसमा चाहिँ एभरेज कस्ट भनेको ओभरअल त प्रोडक्सन गर्दाखेरिको एभरेज कस्ट हुन्छ, जुन मिनिमम एभरेज कस्ट हुन्छ। मिनिमम एभरेज कस्ट र marginal cost per unit cost हामीले बढाउँदै पर युनिट प्रोडक्सन बढाउँदै जाँदाखेरि जति थपिँदै थपिँदै गएको हुन्छ कस्ट, त्यसलाई मार्जिनल कस्ट भन्छ। त्यो मार्जिनल कस्ट र सबै ओभरअल आउटपुट जोडेर डिभाइड गरेर हाम्रो जुन एभरेज कस्ट निक्लिन्छ, त्यो एभरेज कस्ट र मार्जिनल कस्ट चाहिँ इक्वल भयो भने त्यसलाई हामीले प्रोडक्टिभ एफिसियन्सी भनेर भन्छौँ। अर्को चाहिँ डाइनामिक एफिसियन्सी। डाइनामिक एफिसियन्सी भन्ने बित्तिकै नाममै के छ भन्दा डाइनामिक छ। यो भनेको कस्तो हो भने डिस्क्राइब्स ओभर टाइममा जाउँ है कुरो भने यसले चाहिँ एफिसियन्सी कस्तो हुन्छ भने यिनीहरूले चाहिँ स्न्यापसटको कुरा गर्छन् भने यसले चाहिँ ओभर टाइमको कुरा गर्छ। एउटा सिफ्ट इन कर्भ भनेर हामीले चाहिँ एउटा ओभर टाइम, स्ट्याटिक र डाइनामिक भनेर पढाएको थियौँ नि हामीले अगाडि। त्यस्तै चाहिँ यो चाहिँ डाइनामिक एफिसियन्सी हो, जसले चाहिँ के भन्छ भन्दा innovative and new technology reduce cost। डाइनामिकले चाहिँ के भन्छ, इनोभेटिभ र चाहिँ नि न्यू टेक्नोलोजीले चाहिँ कस्ट रिड्युस गर्छ। कस्ट रिड्युस भइसकेपछि मार्केट चाहिँ एफिसियन्ट हुन्छ। हामीले चाहिँ थोरैभन्दा थोरै कस्टमा प्रड्युस गर्नुपर्छ भनेको थियौँ नि। त्यो भनेपछि कस्ट रिड्युस भइसकेपछि केले रिड्युस गर्छ भन्दा इनोभेटिभ र न्यू टेक्नोलोजी रिड्युस गर्छ, जसको के को कारणले गर्दाखेरि भन्दा boosted by research and development। हामीले रिसर्च एन्ड डेभलपमेन्ट राम्रोसँग गऱ्यौँ भने हाम्रो चाहिँ इनोभेटिभ र न्यू टेक्नोलोजीहरू जेनेरेट हुन्छ र त्यसले गर्दाखेरि चाहिँ कस्ट थोरै हुन्छ। कस्ट थोरै भएपछि के हुन्छ, हाम्रो फुल्ली युटिलाइज रिसोर्स हुन्छ र मार्केट एफिसियन्ट हुन्छ। र चारमा चाहिँ सोसल एफिसियन्सी। सोसल एफिसियन्सी भनेको सामाजिक यो चाहिँ एफिसियन्सी हो। सामाजिक एफिसियन्सी भन्ने बित्तिकै के बुझ्नुपर्छ भन्दाखेरि सोसल वेलफेयर भनेर बुझ्नुपर्छ। सोसल वेलफेयर भन्दा एफिसियन्ट गर्नु त गरियो, गुड्स एन्ड सर्भिस डिस्ट्रिब्युसन त गरियो, तर त्यो डिस्ट्रिब्युसन गर्दाखेरि हामीले समाजमा चाहिँ कतिको राम्रो असर गरेका छौँ कि नराम्रो असर गरेका छौँ भन्ने कुराहरूको याद गरेर हामीले चाहिँ गुड्स एन्ड सर्भिसहरू डिस्ट्रिब्युट गर्छौँ भने त्यसलाई चाहिँ हामीले सोसल एफिसियन्ट भनिन्छ। जस्तै यहाँ चाहिँ एउटा शब्दको युज भएको छ, एक्सटर्नलिटिज भनेर। एक्सटर्नलिटिज भनेर के कुरा बुझिन्छ भन्दा हामीले चाहिँ समाजमा केही काम गर्छु भनियो, केही प्रोडक्सन गरियो, जस्तै तेल उत्खनन गरियो। तेल उत्खनन गर्दाखेरि तलको नदीहरूमा चाहिँ नराम्रो असर गर्यो भने त्यसलाई नेगेटिभ एक्सटर्नलिटिज भन्छ। र हामीले चाहिँ के गरियो, तेल उत्खनन गरियो। तेल उत्खनन गरेर त्यहाँको मान्छेहरूले चाहिँ रोजगारी पाए, बाटोघाटो बन्यो, हामीले राम्रोसँग ड्रेनेज सिस्टमहरू बनायौँ, त्यसपछि त्यहाँको फोहोरहरू राम्रोसँग वेस्ट म्यानेजमेन्ट गऱ्यौँ भने हाम्रो के भयो, त्यहाँ सोसल एफिसियन्सी भयो। हामीले चाहिँ त्यहाँ चाहिँ रोजगारी पनि सिर्जना गऱ्यौँ भन्दा सोसल वेलफेयर पनि त्यहाँ के भयो, ह्यापन भयो। त्यसपछि यसले चाहिँ पोजिटिभ सकारात्मक एक्सटर्नलिटिजलाई लिएर आयो त्यहाँ भन्दाखेरि सोसल एफिसियन्सी त्यसरी क्रिएट हुन्छ। अर्को चाहिँ एक्स इफिसियन्सी। एक्स इफिसियन्सीको बारेमा हामी यहाँ पढ्छौँ। Occurs when a firm has incentive to produce maximum output at a given input. एउटा गिभन इनपुटमा हामीले म्याक्सिमम् आउटपुट चाहिँ जेनेरेट गर्छौँ। कति बेला भन्दाखेरि जति बेला चाहिँ म्यानेजमेन्टले चाहिँ इन्सेन्टिभ पाउँछ त्यो प्रड्युस गर्नको लागि, एउटा कुनै वस्तु प्रड्युस गर्नको लागि एउटा गिभन इनपुटमा हामीले म्याक्सिमम् आउटपुट जेनेरेट गर्नु छ र म्यानेजमेन्टले चाहिँ त्यो जेनेरेट गरे बापतमा इन्सेन्टिभहरू पाउँछ भने त्यसलाई चाहिँ हामीले एक्स इफिसियन्सी भन्छ। त्यो एक्स इफिसियन्सी चाहिँ यो खास रिलेटेड टु म्यानेजमेन्ट इन्सेन्टिभसँग रिलेटेड छ, होइन। त्यसपछि हाई एफिसियन्सी हुन्छ, लो एफिसियन्सी हुन्छ। कति बेला यो हाई र लो एफिसियन्सी हुन्छ भन्दाखेरि कम्पिटेटिभ मार्केटमा। किन भन्दा कम्पिटेटिभ मार्केटमा चाहिँ नि म्यानेजमेन्टले चाहिँ धेरै इन्सेन्टिभ पायो भने ऊ खुसी हुन्छ र मैले चाहिँ एकदम म्याक्सिमम् आउटपुट निकाल्नुपर्छ गिभन टेक्नोलोजीमा, गिभन इनपुटमा भनेर ऊ चाहिँ लागिपर्छ र उसले चाहिँ इन्सेन्टिभ राम्रो पाउँछ भने के हुन्छ, हाई एफिसियन्सी हुन्छ। लो एफिसियन्सी कति बेला हुन्छ भन्दा मोनोपोली मार्केटमा। मोनोपोली मार्केटमा के हुन्छ भने उसलाई इन्सेन्टिभै हुँदैन, एउटा बेचे पनि दुईवटा बेचे पनि त्यो मेरै प्रोडक्ट हो, मेरै चाहिँ मार्केट हो, यसलाई बेचे पनि मतलब छैन, नबेचे पनि मतलब छैन भनेर म्यानेजमेन्टलाई चाहिँ केही रिवार्डहरू पाउँदैन, ऊ खुसी हुने बाटै छैन, उसलाई मोनोपोली छ, उसलाई चाहिँ अरू मार्केटमा कोही राइभलरी नै छैन भनेपछि हाई एफिसियन्सी कति बेला हुन्छ भन्दा कम्पिटेटिभ मार्केटमा। कम्पिटेटिभ मार्केटमा किन हुन्छ भन्दाखेरि म्यानेजमेन्टले धेरै इन्सेन्टिभ रिवार्ड पाउँछ र चाहिँ लो एफिसियन्सी चाहिँ मोनोपोली मार्केटमा हुन्छ। किन भन्दा म्यानेजमेन्टले थोरै इन्सेन्टिभ पाउँछ, उसलाई चाहिँ मार्केट सबै आफ्नै हुन्छ, उसलाई दम्ब हुन्छ। अब मार्केट एफिसियन्सीको चाहिँ अर्को फेरि एउटा पर्सपेक्टिभ आयो है, जस्तै measuring market efficiency by customer surplus and producer surplus. हामीले मार्केट एफिसियन्सी चाहिँ केबाट पनि पत्ता लगाउन सकिन्छ भन्दाखेरि कस्टमर सरप्लस र प्रोड्युसर सरप्लस अथवा यिनीहरू दुईवटा जोडेर टोटल सरप्लसबाट पनि हामीले मार्केट एफिसियन्सी चाहिँ मेजर गर्न सकिन्छ। जस्तै हामी जाउँ कस्टमर सरप्लसबाट। कस्टमर सरप्लस भन्ने बित्तिकै के बुझिन्छ भन्दा willingness to pay minus the actual price भन्न खोजेको। सर्टकटमा भन्दाखेरि जस्तै हामी एक्जाम्पल रियल लाइफ एक्जाम्पलबाट जाउँ। जस्तै तपाईँ चाहिँ रियल प्राइस ज्याकेटको एउटा ज्याकेट किन्न जाँदै हुनुहुन्छ असन बजारमा, त्यहाँ चाहिँ तपाईँको रियल प्राइस ज्याकेटको चाहिँ 10,000 रुपियाँ थियो। त्यसपछि तपाईँले चाहिँ के सोच्दै जानुभएको थियो भन्दाखेरि मैले 11,000सम्म ज्याकेटको किन्छु भनेर सोच्दै जानुभएको थियो। तपाईँको गोजीमा 11,000 रुपियाँ थियो, तपाईँको विलिङनेस टु पे ज्याकेटको लागि 11,000 थियो र जुन जहाँ बाँकी रह्यो डिफ्रेन्स रह्यो 1,000 रुपियाँ, तपाईँले त त्यो तिर्न परेन नि, फिर्ता लिएर आउनुभयो। फिर्ता लिएर आइसकेपछि त्यो फिर्ता अमाउन्टलाई के भन्छ भन्दाखेरि कस्टमरको सरप्लस भन्छ। भन्न खोजेको विलिङनेस टु पे, तपाईँ तिर्न जाँदै हुनुहुन्थ्यो willingness to pay minus the actual price, त्यहाँ गएर चाहिँ एक्चुअल प्राइस तिरेको प्राइस र तपाईँको तिर्न खोजेको प्राइसहरूको जुन ग्याप रहन्छ त्यसलाई भन्छ कस्टमर सरप्लस भन्छ। यो भनेको depends on the need or worth of the product, कतिको प्रडक्ट चाहिँ वर्थ छ र हामीलाई चाहिँ कतिको त्यो प्रडक्टको चाहिँ आवश्यकता छ भनेर त्यसमा चाहिँ डिपेन्ड गर्छ यो कस्टमर सरप्लस कति हुन्छ भन्ने कुरामा। जस्तै कस्टमर सरप्लस अथवा कन्ज्युमर सरप्लसमा willingness to pay minus price, यही कुरालाई लेखेको हो। र चाहिँ हामीले एउटा फिगर मार्फत बुझ्न कोसिस गरौँ। जस्तै कस्टमर सरप्लस हामीले फिगरमा चाहिँ कसरी देखाउन सकिन्छ भन्दाखेरि हामीले यो त बनाइरहेको चिज हो, यसमा चाहिँ डिमान्ड मात्रै राखियो, यो इक्विलिब्रियम हो, यहाँ सप्लाई देखिएको छैन तर हामीले यहाँ सप्लाई पनि छ भनेर मान्नुपर्छ। यो इक्विलिब्रियम हो। यो इक्विलिब्रियम प्राइस हुँदाखेरि यो इक्विलिब्रियम प्राइसभन्दा माथिको पार्ट हेरौँ त, यो सेडेड पार्ट, यो सरप्लस अफ the consumer हो। यो सेडेड पार्ट भनेको सरप्लस अफ the consumer हो। किन सरप्लस अफ the consumer हो भन्दाखेरि यो डिमान्ड कर्भले चाहिँ के जनाउँछ भन्दाखेरि प्रत्येक यसको पोइन्टहरूमा चाहिँ each point of the curve denotes willingness to pay भनेको डिमान्ड गर्दाखेरि यसमा पनि डिमान्ड मान्छेले तिर्ने रेडी छ, यो डिमान्डको कर्भभरिमा सबैमा तिर्न रेडी छ। यदि चाहिँ सप्लाई पायो भने उसले यहाँ पनि किनिदिन्छ, यहाँ पनि किनिदिन्छ, यहाँसम्म डिमान्डसम्म किनिदिन्छ। र यो विलिङनेस टु पे यहाँदेखि यहाँसम्म विलिङनेस टु पे, त्यसपछि कुन प्राइसमा भन्दा अहिले यो प्राइसमा आएर किन्यो, तर उसले चाहिँ योभन्दा माथि पनि किन्न सक्थ्यो कि उसले, उसको गोजीमा यो पैसा थियो तर किनेन। किन किनेन भन्दाखेरि सप्लाईले दिएन, त्यही भएर किनेन, तर भएको भए त किन्थ्यो नि त। त्यही भएर यसलाई चाहिँ के भन्छ, यो ठाउँलाई के भन्छ, कन्ज्युमरको सरप्लस भन्छ। यसमा चाहिँ हामीले क्यालकुलेसन गर्दाखेरि यो हाइट, यो चाहिँ बेस भनेर चाहिँ हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ। क्यालकुलेसन गर्दा चाहिँ यतातिर गएर हामीले स्टेपहरू छ यसको कन्ज्युमर सरप्लसको इक्जाममा आइरहन्छ। यसमा चाहिँ अब क्यालकुलेसन गर्दा चाहिँ कस्तो हुन्छ भन्दा स्टेप तिनवटा स्टेप गरेर मैले सजिलो हुनुको लागि तिनवटा स्टेप बनाइदिएको छु। यसमा स्टेप वानमा चाहिँ के गर्छौँ भने हामीलाई चाहिँ यो हाइट पत्ता लगाउनुको लागि त, यो हाइट पत्ता लगाउनुको लागि त हामीलाई के चाहियो भन्दाखेरि यो क्वान्टिटी जिरो भएको बेलामा यो प्राइस निकाल्न मिल्छ नि। डिमान्ड फङ्सन दिन्छ एउटा, यो डिमान्डको फङ्सन दिन्छ। यो डिमान्डको फङ्सन दिएको बेलामा हामीलाई यो हाइट पत्ता लगाउनुको लागि यो र यसको हाइट पत्ता लगाइयो भने हामीले यो प्राइस पहिल्यैदेखि दिइसकेको हुन्छ र यो हाइट पत्ता लगाउन सकिन्छ। कति बेला सकिन्छ भन्दा यो क्यु इक्वल टु जिरो गर्दाखेरि। त्यसपछि स्टेप टूमा हामीले के गरिन्छ भन्दाखेरि अब हाइट पत्ता लगाइन्छ, यसबाट चाहिँ पी निक्लिन्छ, यो पी कति हो भनेर निक्लिन्छ। त्यसपछि हाइट पत्ता लगाउनको लागि चाहिँ पिएक्स माइनस एक्चुअल प्राइस गर्छौँ, भनेको यो प्राइस माइनस यो प्राइस गर्छौँ, जति निक्लिन्छ त्यो भनेको यो हाइट हो। यो माइनस यो गर्दाखेरि त हाम्रो यो हाइट निक्लिन्छ। त्यसपछि गएर के हुन्छ, स्टेप थ्रीमा चाहिँ कन्ज्युमर सरप्लस निकाल्छौँ। कन्ज्युमर सरप्लस भनेको चाहिँ यो ट्रायङ्गल सबै हो नि त हाम्रो त कन्ज्युमर सरप्लस भनेको त। यो निकाल्दाखेरि चाहिँ ट्रायङ्गलको एरिया निकाल्ने फर्मुलाहरू लगाएर चाहिँ हामीले कन्ज्युमर सरप्लस निकाल्न सकिन्छ। भनेको 1/2 into B into H, B भनेको बेस, यसको हामीलाई दिइसकेको हुन्छ कति क्वान्टिटी हो भनेर, हाइट चाहिँ हामीले निकालिसकेको यसमा र हामीले निकाल्न सकिन्छ कन्ज्युमर सरप्लस। र यसमा चाहिँ नोट एउटा के छ भन्दाखेरि अल is note, यो सबै नोटै हो, तर this is special, यो स्पेसल छ किनकि याद गर्नुपर्ने हुन्छ। यो भनेको consumer surplus is non negative. Consumer surplus कहिले पनि नेगेटिभमा हुँदैन। किन नेगेटिभमा हुँदैन भन्दाखेरि योभन्दा माथि, योभन्दा यतापट्टि डिमान्ड त जाँदैन नि कहिले पनि मान्छेले चाहिँ। अब यदि नेगेटिभ भयो भने चाहिँ त्यो मान्छे के हुन्छ, किन्दै किन्दैन। यो चाहिँ किन्ने क्षमता राख्ने भन्ने हो नि त कस्टमर सरप्लस भनेको त। यदि उसले चाहिँ नि कस्तो हुन्छ भने यहाँ अर्को पोइन्टमा के लेखाएको छ भन्दा customer who have willingness to pay lower than the actual price. यो नेगेटिभ कति बेला हुन्छ भन्दा एक्चुअल प्राइसभन्दा उसले सोचेको प्राइस चाहिँ थोरै भयो भने पो हुन्छ होइन। जस्तै मैले लिएर गएको थिएँ 9,000 रुपियाँ किन्न लिएर गएको थिएँ, तर त्यहाँ गयो 10,000 रुपियाँ भयो भन्दा 1,000 रुपियाँ मैले खोजेर त किन्दिनँ नि, मैले मेरो बजेटै 9,000 हो भनेपछि त 1,000 मलाई पुगेन, म छोडेर हिँड्छु मार्केटबाट। त्यही भनेको छ यसले, consumer who have willingness to pay lower than the price, actual price, are marginal buyers. त्यसलाई चाहिँ मार्जिनल बायर्स भन्छ। They leave market, उनीहरूले चाहिँ किन्दैन, किनिकन त्यो मार्केट छोडिदिन्छन्। त्यही भएर चाहिँ कन्ज्युमर सरप्लस कहिल्यै पनि नेगेटिभमा हुँदैन, नन नेगेटिभ हुन्छ। अघि हामीले कुरा गरेका थियौँ कन्ज्युमर सरप्लसको, अब हामी गर्छौँ प्रोड्युसर सरप्लसको। कन्ज्युमर सरप्लस चाहिँ कन्ज्युमरको पर्सपेक्टिभबाट हुन्थ्यो भने अब प्रोड्युसर सरप्लस भनेको प्रोड्युसरको सरप्लसबाट, प्रोड्युसरको वे अफ थिङ्किङबाट चाहिँ हामी जान्छौँ। अब प्रोड्युसर सरप्लस भन्ने बित्तिकै के कुरा बुझ्नुपर्छ भन्दाखेरि प्रोड्युसरले जुन कमोडिटी चाहिँ नि हामीले प्रोड्युसरले प्रड्युस गर्दाखेरि त्यसबाट उसले गेन पाउँछ र चाहिँ त्यो प्रोडक्सन गर्दाखेरि जुन कस्ट लाग्छ त्यो दुईवटा बिचको ग्याप भनेको चाहिँ प्रोड्युसरको सरप्लस हो। धेरै बेनिफिट पायो थोरै कस्टमा भने प्रोड्युसरको सरप्लस चाहिँ धेरै ग्याप रहन्छ। पाउन त पाउँदैन, किन भन्दा डिमान्ड र सप्लाई त्यसले चाहिँ उसले प्राइस पाउने त यही प्राइस हो, तर कतिसम्म म्याक्सिमम् पाउन सक्छ भन्ने कुराहरू प्रोड्युसरको सरप्लस हुन जान्छ। अब जस्तै चाहिँ हामीले यहाँ हाइट र बेस गरेर अहिलेको जस्तै क्यालकुलेसन गर्छौँ। यो अहिले चाहिँ तलतिर फर्केको थियो, डिमान्डमा हेर्थ्यौँ भने प्रोड्युसर भएको कारणले गर्दा हामीले सप्लाई हेर्छौँ। सप्लाईभन्दा माथिको यो प्राइसको लाइन, यो हाइट भनेको यो सेडेड पार्ट भनेको चाहिँ प्रोड्युसरको सरप्लस हो। यो क्वान्टिटीमा, यो इक्विलिब्रियम पोइन्टमा यो प्राइस योभन्दा मुनि यो जुन ट्रायङ्गल छ, यो ट्रायङ्गल भनेको चाहिँ प्रोड्युसरको सरप्लस हो। यसलाई चाहिँ हामीले कसरी क्यालकुलेसन गर्छौँ भन्दा हामीलाई धेरै कुरो धेरै बुझ्नु पर्दैन होइन, सिधै अब क्यालकुलेसनतर्फ जाउँ। क्यालकुलेसन गर्दा अहिलेको जस्तै कन्ज्युमर सरप्लसको जस्तै हामीले चाहिँ क्वान्टिटी यसलाई यसमा यो क्वान्टिटी चाहिँ जिरो राखेर हेर्दा चाहिँ हामीलाई यो ठाउँ थाहा हुन्छ। यो ठाउँ थाहा भएपछि हामीलाई के थाहा हुन्छ? पिएक्स थाहा हुन्छ, प्राइस थाहा हुन्छ। यहाँ थियौँ प्राइस थाहा हुन्छ, त्यो प्राइसलाई लगेर यहाँ तलपट्टि लगेर राख्ने, स्टेप टूमा लगेर राख्ने। यसको कारणले गर्दा के थाहा हुन्छ भन्दा यो हाइट थाहा हुन्छ, यो ट्रायङ्गलको हाइट थाहा हुन्छ। यो ठाउँ थाहा हुनु पऱ्यो नि त, यो ठाउँ थाहा हुनु पऱ्यो अनि यो ठाउँ थाहा हुनु पऱ्यो भनेपछि टोटल पनि ठाउँ थाहा हुनु पऱ्यो। टोटल थाहा हुनु ठाउँको लागि चाहिँ स्टेप वानमा थाहा हुन्छ। त्यसपछि हाइट यो पोइन्टको थाहा भयो, यो पोइन्टको थाहा भयो, यो पोइन्टको थाहा भयो भने क्वान्टिटीलाई जिरो गरेर हेर्दाखेरि चाहिँ प्राइस थाहा भयो। त्यसपछि हाइएस्ट प्राइस माइनस प्राइस भनेको यो क्यालकुलेसन गर्दाखेरि हाइएस्ट प्राइस निक्लिन्छ। जुन हाइएस्ट प्राइस छ त्यसलाई चाहिँ देउरीपट्टि राखेर माइनस प्राइस गऱ्यो भने चाहिँ के निक्लिन्छ? हाम्रो हाइट निक्लिन्छ, यो ट्रायङ्गलको हाइट निक्लिन्छ। र स्टेप थ्रीमा चाहिँ हामीले के गर्छौँ भन्दा प्रोड्युसरको सरप्लस निकाल्छौँ। अहिलेको कन्ज्युमरको सरप्लस जस्तो ट्रायङ्गलको एरियालाई फर्मुला बनाउँछौँ। वान इन्टु बी भनेको चाहिँ यसको चाहिँ बेस चाहिँ पहिल्यै दिइसकेको हुन्छ कतिको क्वान्टिटी सेल भयो भनेर, र चाहिँ इन्टु एच भनेको चाहिँ हामीलाई चाहिएको हाइट हो। हाइट हामीले यहाँ निकालिसक्यौँ, त्यसैलाई भ्यालु राख्दाखेरि एन्सर आउँछ। र अहिलेको जस्तै कन्ज्युमर सरप्लसको जस्तै यहाँ पनि सानो नोट छ। के नोट छ भन्दा प्रोड्युसर सरप्लस पनि नन नेगेटिभ हुन्छ है, नेगेटिभ हुँदैन। प्रोड्युसरको सरप्लस यता पछाडि जाँदैन, नेगेटिभ हुँदैन। किन भन्दा नेगेटिभ भन्नु भनेको उसले चाहिँ कस्ट र बेनिफिटमा चाहिँ बेनिफिट थोरै बियर गर्छ, कस्ट चाहिँ धेरै बियर गर्छ भन्ने कुरा हो। तर त्यो मान्छेले चाहिँ कस्ट धेरै बियर गरी गरी बेनिफिट चाहिँ नलिकन त धेरै सस्टेन गर्न सक्दैन, त्यसले मार्केट चाहिँ लिभ गरिहाल्छ, छोडिहाल्छ त्यो मार्केट होइन। जस्तै producer who have greater cost of production than getting income out of it are marginal seller। त्यस्तोमा त्यस्तो सेलरलाई चाहिँ मार्जिनल सेलर भनिन्छ, जसको चाहिँ कस्ट अफ प्रोडक्सन धेरै छ। के भन्दा इन्कम उसले त्योबाट पाउने जेनेरेसन गर्ने इन्कमभन्दा कस्ट अफ प्रोडक्सन चाहिँ धेरै छ भने त्यस्तालाई चाहिँ मार्जिनल सेलर भन्छ। त्यो मार्जिनल सेलर चाहिँ यो नेगेटिभ भयो भने चाहिँ मार्जिनल सेलर भन्छ। And they leave market। अहिलेको जस्तै हामीले चाहिँ किन्न नसक्ने मान्छे चाहिँ त्यो मार्केट छोडेर जान्छ, अरू चिज किन्न जान्छ। जस्तै यसमा पनि प्रोड्युसरको पर्सपेक्टिभबाट हुन्छ। प्रोड्युसरले चाहिँ उत्पादन गर्न सकेन, उसले चाहिँ बेनिफिट निकाल्न सकेन, कस्ट मात्रै धेरै धेरै भयो भने उसले चाहिँ मार्केट लिभ गरेर जान्छ। यो च्याप्टरको चाहिँ लास्ट थ्योरी भनेकै हाम्रो टोटल सरप्लस हो। अहिले हामीले पढ्यौँ कन्ज्युमर सरप्लस र प्रोड्युसर सरप्लस। कन्ज्युमर सरप्लस र प्रोड्युसर सरप्लसको एडिसन भनेको टोटल सरप्लस हो। यहाँ sum of consumer surplus and producer surplus is total surplus होइन। जसमा चाहिँ के भनेर हामी बुझ्छौँ भन्दा यो फिगरबाट बुझौँ। जस्तै हामीले के कुरा गर्छौँ भने भ्यालु यहाँ के हुन्छ, यहाँ फर्मुलाबाट फर्मुला जाउँ, त्यसपछि उता जाउँ है त। फर्मुलामा चाहिँ के भनिरहेको छ भन्दा भ्यालु टु बायर भनेको, भ्यालु टु बायर भनेको बायरले तिर्न खोजेको पैसा, त्यो तिर्न खोजेको पैसा र चाहिँ त्यो सेलरले त्यो प्रोडक्सन गर्दाखेरि कति कस्ट लाग्यो त्यो पैसाको बिचमा जुन ग्याप हुन्छ त्यसलाई चाहिँ टोटल सरप्लस भन्छ। जस्तै अब यसमा जाउँ, यसमा चाहिँ भ्यालु टु बायर भन्दा 10,000 रुपियाँ चाहिँ मैले गोजीमा बोकेर हिँडिरहेको छु कुनै ज्याकेट किन्नको लागि, र चाहिँ त्यसको रियल प्राइस रहेछ 9,000 रुपियाँ। मलाई कति बेनिफिट भयो? मलाई बेनिफिट भन्दा पनि सरप्लस, मलाई मेरो मनमा के सरप्लस भयो भन्दा मलाई 1000 रुपियाँ नाफा भयो भन्ने कुरो सोचेँ मैले, 1000 रुपियाँ मलाई नाफा भयो। त्यसपछि त्यो बनाउने मान्छेलाई चाहिँ कस्तो रहेछ भने 8,000को लागि त्यसले 9,000 पारेको रहेछ। भन्दाखेरि उसलाई चाहिँ के भयो भन्दा उसलाई कस्ट यति लागेको रहेछ, उसले बेनिफिट यति पायो भन्दा उसलाई चाहिँ मनमनै नाफा चाहिँ कति भयो भन्दा 1000 रुपियाँ उसले मक्ख पऱ्यो, म 1000 रुपियाँ मक्ख परेँ गर्दाखेरि दुईवटा चिज जोड्दाखेरि के भयो 2000 रुपियाँ भयो होइन। त्यही हो टोटल सरप्लस भनेको। अब यसै कुरालाई चाहिँ हामीले ग्राफिकल रिप्रेजेन्टेसनमा चाहिँ बुझ्दाखेरि हामीले यो चाहिँ धेरैचोटि बनाइसकेका छौँ, तर यसमा अलिकति डिफ्रेन्स के छ भन्दाखेरि डिमान्ड र सप्लाई भनेर त राखियो, तर हामीले डिमान्ड कर्भ केलाई मानेका छौँ, सप्लाई कर्भ केलाई मानेका छौँ भन्दाखेरि भ्यालु टु बायर। यो डिमान्ड कर्भ भनेको भ्यालु टु बायर हो, जसले चाहिँ बायरले भ्यालु दिएको छ, उसले विलिङनेस टु पे भनेको थियौँ नि है, त्यो विलिङनेस टु पे यहाँदेखि यहाँसम्म उसको विलिङनेस टु पे छ र चाहिँ कस्ट अफ the seller भन्दा यो पोइन्टदेखि यो पोइन्टसम्म चाहिँ उसले सेलरले बेच्न सक्छ र हेरौँ है त, यहाँ चाहिँ कसरी फाइदा हुन्छ भन्दा यो माथिको ए भनेको कस्टमरको सरप्लस हो। कस्टमरको सरप्लस भनेको उसले यो पोइन्टदेखि यो पोइन्टसम्म चाहिँ किन्न खोजिरहन्छ, उसले किने पनि उसलाई घाटा लाग्दैन, तर उसले सप्लाई नपाएको भएर मात्रै हो। यो ठाउँमा सप्लाई आएको भए उसले यही ठाउँमा किन्थ्यो। म्याक्सिमम् उसले चाहिँ पैसा तिर्न सक्ने भनेको यहाँसम्म हो। उसले धेरैभन्दा धेरै यहाँ यति बेला उसले पेमेन्ट गर्न सक्छ। र यो पेमेन्ट नगरिकन उसले यो पेमेन्ट गरेको छ भनेपछि त उसलाई के भयो, थोरै पेमेन्ट गर्नु पर्यो र उसलाई चाहिँ फाइदा भयो जस्तो महसुस भयो अथवा फाइदा भयो, सरप्लस भयो। र चाहिँ यो चाहिँ प्रोड्युसरको सरप्लस भयो। प्रोड्युसरको सरप्लस भनेको उसले यतिमा नै यो प्राइसमा, थोरै प्राइसमा पनि बेच्न खोजिरहेको थियो, तर अहिले कतिमा बेचिरहेछ, P1मा बेचिरहेछ भन्दाखेरि उसलाई चाहिँ मनमा नै अथवा उसलाई चाहिँ फाइदा कति भइरहेछ भन्दा यसमा पनि बेच्न खोजिरहेको थियो तर यसमा बेचिरहेछ भनेपछि उसले धेरै प्राइसमा बेचिरहेछ। उसले खोजेको प्राइसभन्दा उसले धेरै प्राइसमा बेचिरहेछ। किन भन्दा डिमान्ड र सप्लाईको जुन इक्विलिब्रियम छ उनीहरूले चाहिँ धेरै पैसा पाइरहेछन्, कन्ज्युमरले चाहिँ थोरै पैसामा पाइरहेछ, प्रोड्युसरले चाहिँ धेरै पैसामा पाइरहेछ होइन। त्यो दुइटाको समेसन भनेकै टोटल सरप्लस हो। अब ओभरअल हामीलाई चाहिँ यो कन्क्लुजन के हुन्छ निस्किन्छ भन्दा यो कन्ज्युमर सरप्लस, प्रोड्युसर सरप्लस र चाहिँ यो मार्केट एफिसियन्सीको मेजरमेन्ट कसरी हुन्छ तिनीहरूको मार्फतमा भन्दाखेरि यो स्टेटमेन्टलाई पढेपछि हामीलाई छर्लङ्ग हुन्छ। जस्तै if the demand and supply intersect freely, यिनीहरू डिमान्ड र सप्लाई चाहिँ इन्टरसेक्ट फ्रिली इन्टरसेक्ट भयो भने, कसैले हस्तक्षेप गरेन भने, अर्को सिफ्टहरू आएन, डिमान्ड र सप्लाई कर्भमा सिफ्टहरू आएन भने, यति नै बसिरह्यो भने the total surplus is maximum. यो दुईवटा टोटल सरप्लस छ, यो भनेको यो पोइन्टमा चाहिँ म्याक्सिमम हुन्छ, maximum at equilibrium in which implies that maximum number of consumers and sellers participates। भनेको यो इक्विलिब्रियम पोइन्टमा चाहिँ सबभन्दा धेरै मात्रामा सेलर पनि पार्टिसिपेट हुन्छन् र बायर पनि पार्टिसिपेट हुन्छन्। यो तलमाथि हुने बित्तिकै बायरहरू पनि थोरै आउन सक्छ अथवा सप्लायर थोरै आउन सक्छ, तर यो भनेको चाहिँ म्याक्सिमम लेभल हो, इक्विलिब्रियमको म्याक्सिमम लेभल हो फ्लो अफ सेलर एन्ड कस्टमरको, जसको कारणले गर्दाखेरि मार्केट इक्विलिब्रियम अथवा मार्केट एफिसियन्सी, इक्विलिब्रियम भन्दा पनि मार्केट एफिसियन्सी चाहिँ बढ्छ। र हामीले चाहिँ कन्ज्युमर सरप्लस र प्रोड्युसर सरप्लसको तर्फबाट हामीले चाहिँ मार्केट एफिसियन्सीलाई मेजर गर्न सकिन्छ यसरी नै।